विश्वभरिका विभिन्न धर्मशास्त्रहरूले अन्तिम दिनको बारेमा के भन्दछ त हजुर? जय मसीह तपाईँहरू सबैलाई। म एउटा हिन्दू धर्ममा साह्रै सिरियस चासो राख्ने मानिस थिएँ, तन मनले खोज्ने मानिस थिएँ बाइबलले भने जस्तै। त्यसको बादमा म आफ्नो जातको धर्म खोज्दै किरात धर्ममा पुगेँ। अनि त्यस समयमा मैले किरात धर्ममा पढ्दै गर्दा मैले थाहा पाएको कुराहरूमा एउटा के भने अन्तको दिनको बारेमा किराँतको दर्शनले के भन्दछ भने, किराँतको विश्वास के छ भने, किरात धर्मको विश्वास भने अन्तिमको दिनमा देवताहरूले अथवा माङले मानिस जातिलाई लुकाउनेछ, किनकि संसारमा डरलाग्दो समय आउनेछ। बाइबलले भने जस्तो न त त्यो पहिले कहिले हुने त्यो भएको थियो न बादमा हुनेछ। महाघोर सङ्कटको समय हुनेछ भनिकन प्रकाशको पुस्तकले भन्दछ। हामी त्यसबारेमा जाने छैनौँ, विशेष एउटै मात्रै पोइन्टलाई हामी हेर्नेछौँ। त्यसैले गर्दाखेरि सङ्कट यति साह्रो दुनियाँमा आउनेछ कि मानिसहरूले पर्वतहरूलाई, पाखाहरूलाई, ढुङ्गा पर्वतहरूलाई, चट्टानहरूलाई भन्छ आएर पल्टेर मलाई मार्न भन्छ, तर त्यसको त्यो भए मृत्यु आउँदैन भनिकन बाइबलले भन्दछ। किरात धर्ममा के विश्वास छ भने अन्तिमको दिनमा ती डरलाग्दो समय आउनेछ। बाइबलले भनेको जुन चाहिँ छ आकाशबाट आगो वर्षनेछ, गन्धक र आगो वर्षनेछ भनिकन भनिएको छ। त्यही नै किरात धर्मको आस्थामा पनि विश्वास गरिन्छ। अन्तिम दिनमा स्वर्गबाट अथवा आकाशबाट भनिएको छ आगोको मुसलाहरू आउँछन्, ज्वालामुखीहरू पड्किन्छन्, धरतीहरू फुट्छ, आकाशहरूबाट पुरा आगोहरू बर्सिन्छ, दुनियाँभरि दुःखै दुःख हुन्छ, भाग्ने जग्गा हुँदैन। किनभने धरती त एक जग्गा मात्रै पड्किन्छन्, तर आकाशबाट चारैतिर आउँछ। तब यस्तो अवस्था हुन्छ त्यति बेला त्यो मानिसहरू जो एकदमै भक्त छन् देवताहरूप्रति अथवा माङप्रति भने त्यो व्यक्तिलाई चाहिँ माङले चाहिँ त्यस समयमा सहायता गर्छ भनिकन किरात धर्मावलम्बीहरूको विश्वास छ। र उनीहरूलाई माङले लैकन चट्टानको चाहिँ एकदम गुप्त जग्गातिर छुपाउनेछ। त्यस दिन तपाईँ मर्नुहुन्न, किनकि तपाईँलाई माङले बचाउनेछ भनिकन हामी विश्वास गरिन्छ। अनि तपाईँ सुरक्षित हुनुहुन्छ त्यस दिनको निम्ति हामीले सोच्नुपर्छ भनिकन किरात धर्मावलम्बीहरूको यो विश्वास छ। अब त्यो अन्तको दिन जब खतरा समय आउँछ नि संसारमा, डरलाग्दो समय आउँछ, सही नसक्नु, पेन, दुःख, त्रास, आफ्नो बाउ कहाँ मरे, आमा कहाँ मरे, छोरा कहाँ, बुढी कहाँ, त्यसको मतलब छैन, यति बेसी टेन्सन। अनि त्यो समयमा चाहिँ बाइबलले चाहिँ के भन्दछ भनिकन हामीले बुझ्नुपर्ने हुँदछ। अब हेर्नुहोस् है, बाइबलले चाहिँ के भन्छ भने अलिक डिफरेन्ट, के भास्ट डिफरेन्ट छ। बाइबलको विश्वास छ उठाइ लगिने बारेमा, परमेश्वर हामीलाई लिन आउनुहुन्छ। त्यसको लागि जस्तो सुकै भएर यीशुमा ब्याप्टिजम र ग्रहण मात्रै गरेर हुँदैन। बप्तिस्मा लिएका र ग्रहण गरेका तर आज्ञा पालन नगरेका, अझ भित्र मनमा मैलै भएका, रिस आरिसले भरिएका, हृदय सफा नभएका, परमेश्वरको वचन नमानेका छन् भने तिनीहरू उठाइ लगिँदैनन्। हामी उठाइ लगिने छौँ विश्वासीहरू चाहिँ। परमेश्वरले हामीलाई वादा गर्नुभएको छ, उहाँ बादलमा आएर लिन आउनुहुन्छ। चट्याङ जस्तो एकै सेकेन्ड आँखाको निमेष भएर मानिसहरू शरीर परिणत भएर महिमित शरीरमा परिवर्तन हुन्छन् र हामी परमेश्वरसँग उठाइ लगिन्छौँ। त्यो संसारमा टाइम चाहिँ दुःख क्लेशको समय भन्छ, एकदम दुःख महामारी, त्यो समय हामी जिउनु पर्दैन भनेर बाइबलले भन्छ। हेर्नुहोस् त, अब कुन चाहिँ राम्रो, दुःखमा घोटिरहनु राम्रो कि जानु राम्रो? हामी त्यो दुःखमा पर्दैनौँ। परमेश्वरको वचनले हामीलाई ढाडस दिन्छ कि हामी त्यो अन्तिमसम्म त्यो डरलाग्दो समय हुँदा हामी यहाँ त्यो दुःख सहनु छैन संसारमा। आज परमेश्वरको हामी काम गर्न छौँ। काम के हो? परमेश्वर साँचो परमेश्वर यता हुन्छ भन्नु नै हाम्रो काम हो। ठुलो कुरा केही गर्नु छैन तपाईँहरूले। येशू ख्रिस्टद्वारा मात्रै मुक्ति छ, अरू छैन त छैन, बास, किनकि छँदै छैन नि अरू। त्यही कारण येशू ख्रिस्टमा मुक्ति छ भनिकन मानिसहरूलाई सुसमाचार सुनाउनु, राम्रो खबर सुनाउनु चाहिँ परमेश्वरको काम हो। अनि हामी त्यो दिनमा चट्टान उँधोतिर, यशायाका पुस्तक हामीले हेऱ्यो भने 3:16 हुनसक्छ या 2:16 मानिसहरू धन्द्राभित्र, चेपतिर, चट्टानतिर पसी जानेछन् भन्छन्। किरात धर्मको दर्शनशास्त्रलाई हामी नकार्दै हो नि। बाइबलले नि यशायाको पुस्तक 2:13, 14, 15, 19 यस्तोमा कतिमा छ, मैले बिर्सेँ, भर्स चाहिँ भनिएको छ। अनि त्यो दिन मानिसहरू नि मुसाको दुलोतिर, चट्टानको चेपतिर, खापतिर लुक्न जान्छन् बाँच्नुको लागि भनेको छन्। तर त्यसलाई म पृथ्वीको धुलोमा पछार्नेछु।
जुन मानिसहरू मङ्गल ग्रहतिर लुक्न जान्छन्, बाइबलले त्यति भन्छ, मङ्गल ग्रहतिर अरू नक्षत्रतिर मानिसहरू एडभान्स हुन्छ नि त होइन? किन बाइबल भन्छ ज्ञान छोडिन्छ भन्छ, दुनियाँभरमा मानिसहरू ज्ञानी हुन्छ। धेरै ज्ञान बुद्धि पाइसकेपछि अब मानिसहरू एडभान्स सबै कुरा टेक्नोलोजीमा भइसकेपछि मानिसहरूले आफ्नो शरीर चेन्ज गर्न सक्छन्, अब बुढापादेखि फर्केर जवान हुन सक्छ, मृत्युलाई रोक्न सक्छन्, अमरै हुन सक्छन्। तब त्यसले के सोच्छ? ईश्वरै छैन, बेसी बुद्धिमान भइकन अब घमण्ड पस्छ, जसो शैतानमा पस्यो नि, एउटै कुरा पसेको थियो घमण्ड, त्यसले सब कुछ नाश गर्यो अनि मानिस शैतान जस्तो बनिन्छ। अन्त चाहिँ त्यो मानिसहरू पृथ्वी त्यस्तो हुँदै गर्दा त्यो मान्छे पैसा हुनेहरू जान्छ होइन, मानिस जातिलाई बचाउनुपर्छ, अर्को ग्रहतिर जान्छ। तर परमेश्वरले भन्नुहुन्छ म त्यसलाई पृथ्वीको धुलोमा पछार्छु भन्नुभएको। त्यसै कारण मुसाको धन्द्रातिर, चट्टानको चिरातिर, पत्थरतिर, यस्तो किसिमतिर लुकिन्छ त्यो समय मानिसहरू भनिकन यशायाको पुस्तकले भन्दछ। किराँतले भनेछ तपाईँ हामी त्यो दिन दुःख खोप्दै बोकै घुमिरहनु पर्दैन। परमेश्वर तपाईँ हामी सबैलाई सद्बुद्धि दिउन्। Praise the Lord. जय मसीह।